पालिका वार्ड नम्बर 7 यो मुर्कुची बजारमा रहेको मिलन टोल विकास संस्थाको अध्यक्ष, नाम चाहिँ आङपालु शेर्पा, आङपालदेव शेर्पा।
हजुर, मेरो नाम आङ पाल्दे शेर्पा। हजुर, पाल्दे शेर्पा। हजुर,
अस्ति त्यो शेर्पा सङ्घको समिति भन्दाखेरि केही बस्नुभयो क्या कार्य समितिमा हो, जिल्ला कार्य समिति हो?
म त केन्द्रीय सदस्य हो।
केन्द्रीय सदस्य उनीहरूले अगाडि अध्यक्ष हो क्या?
केन्द्रीय सदस्य म सचिव थिएँ पहिला।
ए होइन, त्यो रिपोर्टिङ मैले गर्दा ठिक छ ल, ओके। यो मिलन टोल विकास कहिले गठन गर्नुभयो?
यो त तपाईँको मिलन टोल विकास समिति त तपाईँको हाम्रो अध्यक्ष उत्तरको पालामै भएको हो, पहिला नै 74मै भएको हो।
74मा रहेछ।
तर
तपाईँ चाहिँ कहिलेदेखि अध्यक्ष हुनुभयो?
पहिला चाहिँ हाम्रो अहिलेको यहाँको अध्यक्षज्यू मनोज राणाज्यू अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ स्वतः तपाईँको 7 नम्बर वडाको अध्यक्ष भइसकेपछि हजुर म उपाध्यक्ष थिएँ।
2079मा।
अनि उपाध्यक्षबाट मलाई चाहिँ तपाईँको अध्यक्षमा चयन गरेको।
ए अध्यक्ष भन्नु। यो मिलन टोल विकास संस्थामा कतिवटा कति घर दुरी छ यो मुर्कुचीमा?
हाम्रो मिलन टोल विकास समितिमा तपाईँको यो माथिल्लो लोकबहादुरको घरदेखि उँधो र शेर्पा होटलदेखि उँभोको बिचमा तपाईँको समथिङ त त्यस्तै 400 घर धुरी चाहिँ।
कति घर? 400 घर दुरी।
हजुर, मेन बजारको मेन मुटु नै हो यो, मुटुभित्रै छ हाम्रो।
यो 400 घर धुरीबाट निक्लेको फोहोरहरू चाहिँ के भन्ने निर्णय गर्नुभएको छ? यो टोल विकासले कता फाल्ने के गर्ने भनेर यहाँहरूले बैठक बस्नुहुन्छ होला नि त, मिटिङ गर्नुहुन्छ टोल विकासले।
हाम्रो बैठक पनि बस्छ, हामी तपाईँको सबै तपाईँको अभियान पनि गराउँछौँ कहिलेकाहीँ, अथवा संयोजकमा अभियान पनि बसाउँछौँ। अब भने वडा अध्यक्षको संयोजकमा हामी सरसफाइ पनि गर्छौँ।
के भन्ने?
तर अर्को कुरा चाहिँ के छ भने तपाईँको यो 400 घरधुरीबाट निक्लेको फोहोर मैला चाहिँ मनोज राणा अध्यक्ष आइसकेपछि फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ तपाईँको एकजना लिजमा जग्गा लिएको छौँ तल, जग्गा समथिङ आधी कट्ठा जति जग्गा लिजमा त्यहाँ घेराबारा गरेछ।
हजुर, कति जग्गा?
मनोजजीको पालामा पनि कति पैसा 2-3 लाख रुपियाँ पैसा छुट्याएर त्यसलाई पनि घेराबारा गऱ्यौँ। र अर्को ठाउँ तपाईँको सबैसँग समन्वय गरेर त्रियुगा नगरपालिकाको 16 नम्बर, 7 नम्बर र तपाईँको गढीको 7 नम्बर र रौतमाईको 7 नम्बरको सबै बुद्धिजीवी बसेर एउटा कतै ठाउँमा चाहिँ एक ठाउँमा बनाउँ भनेर हाम्रो अध्यक्षज्यू धेरै लाग्नुभयो। तर सम्भव भएन। कोहीले तपाईँको जङ्गलको कुरा देखाएर, कोहीले के को कुरा देखाएर त्यो सम्भव हुन दिएन हामीलाई, सम्भव भएको छैन। अब तपाईँको यो फोहोर मैला अहिले चाहिँ तपाईँको त्यहाँ छ, त्यो बजार विस्तार हुँदैछ, त्यो फोहोर मैला त्यो त्यहाँ मात्रै राख्ने सम्भव छैन, अट्दैन।
अट्दैन।
त्यो भएर खोजीमा चाहिँ हो। तर यो तपाईँको त्रियुगा 16ले, त्रियुगा 7 नम्बर वडाले, उदयपुर गढीको 7 र यो उहाँको यहाँ हाम्रो रौतमाईको 7ले समन्वय गरेर हामीसँग त जग्गा जङ्गल त प्रशस्तै छ नि, तर जङ्गलभित्र चाहिँ तपाईँको गर्नु हुँदैन, दिनु हुँदैन भन्ने कुरा भएको छ।
उदयपुर गढी छ।
त्यही पनि ठाउँ एकदम एरिया ठाउँ हेरेर गरौँ भनेर हाम्रो चाहिँ हो। तर तपाईँको सामान्य उहाँ अरू वडाहरूले त्यति सामान्य नगरेको हुनाले यो भएन र बाध्यता भएर खोलाको छेउमा, तपाईँ खोलाभन्दा अलिकति माथि, खोलै छेउमा छैन, खोलाभन्दा अलिक माथि 10 धुर जग्गा मिनबहादुर भन्ने यहाँ थापाको जग्गा छ।
ए समय हुन्छ।
पहिल्यैदेखि नै तपाईँको यो चाहिँ गाविस हुने बेलादेखि नै लिएको जग्गा हो।
ल ठिक छ।
त्यही जग्गामा चाहिँ अहिले विस्थापना
त्यो जग्गा पनि अहिले म हेरेर जानेछु। ल ओके। अब एउटा मान्छे जो कोही घुम्न आयो भने त्यो यो मुर्कुची बजारहरू कति सभ्य छ भन्ने कुरा फोहोरहरू हेरेरै थाहा पाउँछन् कि यो डस्टबिनहरू बाँड्नु भएको छ, धेरै राम्रो काम गरेर यो टोली विकास वडाले गर्नुभएको छ।
हो।
यो फोहोर चाहिँ उठाउने के यहाँ के सिस्टम बसाउनु भएको छ?
सिस्टम चाहिँ तपाईँको के छ भने तपाईँको हप्ता हप्तामा तपाईँको गाउँपालिकाबाट गाडी पठाउने भन्ने ट्र्याक्टर कहिलेकाहीँ चाहिँ आउँछ, नआएको खण्डमा चाहिँ वडा अध्यक्षको आफ्नै ट्र्याक्टर बराबर अब उसलाई बाध्यता छ।
एक हप्तामा उहाँदेखि ट्र्याक्टर यहाँ आउँछ? ए भनेको उहाँबाट आउने तेलले त यतै खोज्दा भइगयो नि त पालिकाले।
त्यो पनि, तर त्यो पालिकाले दिनु पऱ्यो नि त यहाँ।
ठिक छ, अहिलेसम्म आएको छैन, कहिले आउँछ त्यो फोहोर उठाएर त्यो खाल्डोमा फाल्छ।
त्यो कहिलेकाहीँ ट्र्याक्टर नआउने होइन, आउँछ, खाल्टोमा लगेर फ्याँक्ने हो।
अनि त्यो पर यो मुर्कुचीदेखि उता पुवारे जाने, उता उकालो जाने र उता के अरे माछखर्कतिर पुवारेतिर जाने बाटोमा चाहिँ त्यो पुल मुनि चाहिँ फोहोर कसरी बस्यो त अध्यक्षज्यू?
त्यो तपाईँको त्यहाँ चाहिँ तपाईँको के छ भने अब गाडी जहाँ हुँदा हुँदै नालीमा नहाल्नु, उसो नहाल्नु, ब्याग राख्नु भनेर भन्दा भन्दै पनि तपाईँको मान्छेहरूलाई सम्झाएर नसकिनेछ। अब कारबाही पनि तपाईँको राख्ने भनेर लिस्ट पनि निकाल्नु भएको छ अध्यक्षज्यूले। थाहा पाए कसैले भनेको खण्डमा 500 रुपियाँ जरिवाना दिने, 500 जरिवाना अब तपाईँको अहिले यसपालिदेखि लागू गर्ने भने चाहिँ हिजो अस्ति अब यहाँको मिनी महोत्सवको बेलामा हामीले सरसफाइ गऱ्यौँ।
त्यो अहिलेसम्म जरिमाना गर्नुभएको छ? ल ठिक छ। हजुर त यो टोल विकास समितिको अध्यक्ष पनि यहाँको तपाईँ त होइन स्थानीय बुद्धिजीवी पनि, त्यो त्रियुगा नदीमा मिसिने छौडे खोलामा त्यसरी फोहोर फाल्दा चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ? तपाईँले त फाल्नु भएको छैन, तर अरूले फाल्नेलाई कस्तो लाग्छ?
छैन, होइन, एकदम नराम्रो कुरा हो। किनभने त्यहाँ यहाँदेखि उँधो तपाईँको जाने पानी हामीले कति पिउनुपर्छ, त्यही पानी पिउनुपर्छ। हामी गाईघाट गयो भने त्यही पानी पिउनु पर्ने होइन र, नुहाउनु पर्ने त्यही होइन र, होइन मिनी वाटर रौता मिनी वाटर के के मिनी वाटर त्यही पानीको बन्ने त हो नि।
नुहाउने हो हो
यही स्रोत त यही हो नि, हाम्रो त्रियुगा स्रोत हो, छौडे स्रोत हो।
ल ठिक छ। यहाँहरू यो बारेमा धेरै पोजिटिभ पाएँ यहाँलाई, यहाँ धेरै धेरै धन्यवाद पनि प्रकट गर्छु। म अहिले बुद्धि चामलिङ राई मेरो नाम, यहाँले सुन्नुभएको होला।
हजुर, थाहा छ मलाई,
म उदयपुरमा अहिले पत्रकारिता गरेको 24 वर्ष भयो।
भयो, थाहा छ मलाई सर।
अनि मैले यो 2081 साल मङ्सिर महिनाको 1 गते शनिबारदेखि त्रियुगा नदी सफाइ अभियान गरौँ कि पुण्य कमाउँ कि त्यो तिरुगाको पुलभन्दा मुनि दक्षिणतिर आर्यघाट छ र यही नदीबाट गएको मान्छेहरू त्यहाँ मरण परण गर्दाखेरि त्यहाँ गाईघाटका मैयौँ भन्ने अग्रज धनाढ्यदेखि विपन्न मान्छेहरूले पनि त्यहाँ नुहाउनुपर्छ। त्यसलाई सफाइ अभियानमा हामीले 8औँ हप्ता चलाएको छु। आज मैले यो म 3 हप्ता अगाडि आएको थिएँ, तपाईँले देख्नुभएको होला। मैले रौतामाईको अध्यक्ष वडा नम्बर 7 को अध्यक्ष मनोज राणालाई भनेको थिएँ, उहाँले अभियान चलाउँछु भन्नुभयो। तर कुनै पनि काम भोलि भन्यो भने त्यो काम पछाडि गएको छ। मैले आज म आफै तपाईँहरू आउनुहुन्छ आउनुहुन्न म जान्दिनँ, म एउटा अभियान चलाइरहेको हुनाले 8औँ हप्ता आज चलिरहेको छ। म गएर त्यहाँ सफाइ गर्छु। यहाँहरू पनि मन लागेदेखि यसो आउनु होला।
होइन, हामी तपाईँको एकदम तपाईँको सरसफाइमा लाग्छौँ। हाम्रो अध्यक्षज्यू एकदम लाग्नु नै हुन्छ, लाग्नु घटनाले गर्दा पनि हामी
अध्यक्षज्यू त आज त्यो एकजना दुःखद घटना भएको छ, उता लाग्नु भएको छ। हुन्छ, के छ अध्यक्षज्यू, अलिकति पन्जा चाहिँ यहाँले आफ्नै गोजीबाट भए पनि व्यवस्था गर्नु पऱ्यो। त्यो पन्जा यहाँ छ नि है, पन्जा हातमा लगाउने।
ए
लु त अध्यक्षज्यू, अब तपाईँ अलिक अस्वस्थ हुनुहुन्छ, तपाईँ सक्नुहुन्न, यसो हेर्न भए पनि आउनु होला।
ठिक छ,
उपाध्यक्ष र सचिवलाई चाहिँ यसो यहाँहरूले खबर गरिदिनु भयो भने म एकदम आभारी हुनेछु।
हुन्छ,
हुन्छ, म अरू युवाहरू पनि त्यहाँ भेला गर्दैछु। ल हुन्छ, ओके।
हुन्छ, पन्जा तपाईँले एक बक्सा म गराइदिन्छु।
यहाँ पन्जा ल्याउनु त हजुर, कहाँ खोजौँ त हजुर?
हजुर,
लु
कहाँ पाइन्छ?
ए हरिजी, ल आउनुहोस् है। कता हुनुहुन्छ तपाईँ?
हाम्रो
तामाङ होइन?
हजुर, म
यो मुर्कुची उद्योग वाणिज्य सङ्घको अध्यक्ष, संस्थापकै हो?
हजुर, रौतामाई उद्योग वाणिज्य सङ्घ अध्यक्ष, संस्थापक अध्यक्ष
संस्थापक कति सालदेखि हो?
भयो। लगभग लगभग दुई कार्यकाल भइसक्यो भनौँ न।
दुई कार्यकाल है।
हजुर।
ल ठिक छ।